सर्वप्रथम त जनचासो च्यानलको मेरो दोस्रो प्रस्तुतिमा देश र विदेशमा रहनुभएका सबै दर्शक श्रोतामा नमस्कार अनि स्वागत छ। म एनपी शर्मा। यो विषयमा हामीले अस्ति भर्खर मुगुका युवा गणेश नेपालीले गरेको त्रासद आत्म'हत्या, त्यसका सम्भावित कारण, त्यसले तताएको माहौल र ठन्डा दिमागले हामी सबैले सोच्नुपर्ने भावी जीवन दिशाका बारेमा विस्तारपूर्वक चर्चा गर्नेछौँ। आउनुहोस्, सुरुवात घटना विवरण र त्यसबाट उत्पन्न प्रतिक्रियाबाटै गरौँ। अस्ति असार 25 गते बिहिबार मुगु घर भई हाल भक्तपुर बसिरहेका 25 वर्षीय गणेश नेपाली आफ्नो मोटरसाइकल लिएर त्रिपुरेश्वर स्थित राजधानी विभाग पुग्छन्। उनी बाटो छेउमा केही बेर बाइकमै उभिरहँदा काठमाडौँ महानगर प्रहरीले यहाँ किन रोकेको भन्दै उनको मोटरसाइकलमा हुइलक लगाइदिन्छ। त्यसपछि जरिवाना बाबत रु 1000 तिर्नुपर्ने र मोटरसाइकल तत्काल नछोडिने भनेपछि महानगर प्रहरी र उनीबीच भनाभन सुरु हुन्छ। पठाओ राइडरको रूपमा काम गर्ने गणेशले पटक पटक लोकसेवाको परीक्षा दिँदा पनि पार नलागेपछि कामको खोजीमा विदेश जाने तयारीमा थिए। दिनौँको आर्थिक अभाव, कोठा भाडा तिर्न गाह्रो भइरहेको स्थितिमा महानगरको रुखो र असंवेदनशील प्रतिक्रियाबाट उनी आक्रोशित हुन्छन् अनि आफ्नै मोटरसाइकलबाट पाइपले पेट्रोल तानेर शरीरमा खनाएर आगो सल्काउँछन्। एकैछिनमा उनको शरीरमा दन्दनी आगो बल्छ। महानगर प्रहरीले उनको आगो निभाउँछ र उनलाई उपचारको लागि वीर अस्पतालको बर्न सेन्टरमा लगिन्छ। यति बिचमै उनको शरीर 55% जलिसकेको हुन्छ, 55%। उनलाई थप उपचारको लागि भारतको नयाँ दिल्लीस्थित एम्स इन्स्टिच्युटमा एयरलिफ्ट गर्ने तयारी हुन्छ। तर उनको अवस्था स्थिर भएपछि मात्र उता पठाउन ठिक हुने चिकित्सकहरूको राय बमोजिम यो योजनालाई होल्डमा राखिन्छ। वीर अस्पतालमा उपचारकै क्रममा घटनाको भोलिपल्ट अर्थात् असार 26 गते शुक्रबार बिहान उनको दुःखद निधन हुन्छ अनि यो प्रकरण एकैछिनमा राष्ट्रिय मुद्दा बन्छ। घटनाप्रति समाज र संसदमा तीव्र प्रतिक्रिया उत्पन्न हुन्छ। राष्ट्रिय सभामा बोल्दै सांसदहरूले जल्दै गरेका गणेशप्रति राम्रो व्यवहार नगरिएको र उचित तरिकाले अस्पताल नपुर्याइएको आरोप लगाउँछन्। घटनास्थलमा रहेका प्रहरीले सुरुमै आत्मदाह रोक्न नसकेको र आगो लागेपछि पनि मानवीय उद्धार भन्दा पनि पक्राउ गरिएको शैलीमा गाडीमा हुलेर अस्पताल पुर्याइएको भन्दै प्रहरी एक्सनको चर्को आलोचना हुन्छ। प्रतिनिधि सभामा समेत सत्तापक्ष र विपक्ष दुवैतर्फका सांसदले घटनाप्रति चिन्ता व्यक्त गर्दै यसप्रति सरकारको गम्भीर ध्यानाकर्षण गराउँछन्। उता ट्राफिक प्रहरीले भने जरिवानाको कारण गणेश नेपालीले आत्मदाहको प्रयास गरेको दावीको खण्डन गरेको छ। एउटा विज्ञप्ति मार्फत ट्राफिक प्रहरीले सो घटनामा आफूहरूले उनलाई फाइन तिराएको र सोही कारणले आत्मदाहको प्रयास गरेको भनी फैलाएका हल्लाहरू पूर्णतः तथ्यहीन र भ्रामक रहेको भनी खुलाएको छ। गणेशको मृत्युको खबर सार्वजनिक भएसँगै वीर अस्पताल प्राङ्गण र माइतीघर मण्डलामा सरकार विरोधी प्रदर्शनहरू सुरु भए। प्रधानमन्त्री बालेन शाहका पुतला दहन गरिए। जनदबाबलाई ध्यानमा राख्दै सरकारले नेपाल प्रहरीका डिआइजी गोविन्द थपलियाको नेतृत्वमा 5 सदस्यीय छानबिन समिति समेत गठन गरेको छ। घटनाबारे सोधपुछका लागि 3 जना महानगर प्रहरीहरूलाई नियन्त्रणमा लिएको पनि छ। यसैबीच काठमाडौँ महानगरले घटनाबारे दुःख व्यक्त गर्दै मृतकका परिवारलाई मानवीय सहयोगसहित रोजगारी र उनकी छोरीलाई निशुल्क शिक्षा दिने घोषणा गरेको छ। यस घटनाले 3 वर्ष अघि भएको यस्तै अर्को दुखान्तको पनि स्मरण गराएको छ। 2079 साल माघ 10 गते इलामका 37 वर्षीय उद्यमी सन्तोष भनेर चिनिने प्रेमप्रसाद आचार्यले नयाँ बानेश्वर स्थित सङ्घीय संसद भवन अगाडि आफ्नै शरीरमा पेट्रोल खनाएर आत्मदाह गरेका थिए। गम्भीर घाइते भएका उनको भोलिपल्ट माघ 11 गते उपचारको क्रममा किर्तिपुर स्थित बर्न्स अस्पतालमा दुःखद निधन भएको थियो। यस घटना लगत्तै भनेको अस्तिको घटना लगत्तै अब अन्य ठाउँहरूबाट पनि नवयुवाहरूले चाहिँ नि आत्मदाह गरेका दुःखद समाचारहरू आउन थाल्छन्। जस्तो कि अब सर्लाही र काठमाडौँको बहरमलमा समेत युवकहरूले आत्मदाह गरेका समाचार आइरहेका छन्। त्रिपुरेश्वरको घटनापछि तर्सिएका महानगर प्रहरी काठमाडौँको सडकमा चाहिँ देखिन छाडेका छन् र फेरि जथाभावी पार्किङ बढ्न थालेका खबर पनि आएका छन्। फुटपाथमा सडक व्यापारीहरू पुनः बस्न थालेको र त्यसले पैदल यात्रुको आवागमनमा बाधा परेको भन्ने गुनासो सुनिन थालेका छन्। आफूहरूको सुरक्षाको ग्यारेन्टी नभएसम्म ड्युटीमा नफर्किने घोषणा पनि नगर प्रहरीले गरेका छन्। यसैबीच सरकारले हिजो अर्थात् असार 28मा मृतक नेपालीको परिवार र वार्ता टोलीसँग 9 बुँदे सहमति गरेको छ भने आजै अर्थात् असार 29 गते पशुपति आर्यघाटमा उनको अन्त्येष्टि समेत सम्पन्न भएको छ। गणेश नेपालीले रोजेको आत्म'हत्याको बाटोले समाजमा केही गम्भीर प्रश्नहरू छोडेको छ भने कतिपय अप्रिय अनुभूतिहरूलाई पनि सतहमा ल्याएको छ। कतिपयले यस दुःखद घटनालाई नयाँ सत्ताको पुरानै स्वरूपलाई उदाङ्गो पारेको अर्थमा पनि लिएका छन्। यस दुखान्तले मूलत 5वटा विषयमा हामीहरूलाई सोच्न बाध्य बनाएको देखिन्छ। पहिलो हो सहरमा देखिएको पार्किङको अत्यास लाग्दो अवस्था। सडक मार्गहरू बढिरहेका छैनन्, तर गत केही वर्षमा 2 पाङ्ग्रे र 4 पाङ्ग्रे सवारी साधनको सङ्ख्यामा अभूतपूर्व वृद्धि भएको छ।
सार्वजनिक यातायातको दयनीय अवस्थाले गर्दा मध्यम र निम्न मध्यम वर्गका मान्छेहरू बाइक वा स्कुटर किन्न बाध्य भइरहेका छन्। एउटा परिवारमा चारजना वयस्क छन् भने काम र समयको दबावका कारण चारैजनाले बाइक वा स्कुटर किनेर चलाउनु पर्ने बाध्यता छ। यसै सडकहरूमा सवारी चाप बढाएको छ भने खुला ठाउँहरू अब कतै बाँकी छैनन्। यसले गर्दा खास गरी बाइक र स्कुटर जस्ता साना सवारी साधनलाई एकछिन दुई छिनको लागि बाटोको छेउमै पार्क गर्नुपर्ने अथवा अडाउनु पर्ने बाध्यता छ। यसले अरू सवारीहरूलाई बाधा पुर्याउँछ, तर यसको विकल्प पनि छैन। उता ट्राफिक प्रहरी र महानगर प्रहरीले भने पछिल्ला दिनमा ट्राफिक नियम उल्लङ्घनमा शून्य सहिष्णुताको अप्रोच लिएका छन्। त्यो उनीहरूको बाध्यता पनि होला, तर त्यसले कामकाजी वर्गलाई उकुसमुकुस भइरहेको छ, किनकि कतै पर्खिनै पाइँदैन र नपर्खेसम्म दुई पैसा आम्दानी पनि हुँदैन। ट्राफिक प्रहरीको व्यवहार र प्रस्तुति पछिल्ला दिनमा सुध्रिए पनि महानगर प्रहरी अझै पनि आक्रामक शैलीमै प्रस्तुत हुन्छन्। हिजोको बालेन शाह र राजु पाण्डेको धङधङ्गी उनीहरूमा अझै बाँकी छ। 2 महिना अघिको कुरा हो। बागबजार पद्मकन्या क्याम्पसभन्दा तलको खोलामा बक्स कलभर्ट बनिरहेकोले गाडीको आउजाउ बन्द गरिएको थियो भनेको टुकुचा खोलामा। त्यसैले उताका गाडी उतै र यताका गाडी यतै रोकिन्थे। पैदल यात्रुहरू फलामे पुलबाट आउजाउ गर्ने हुँदा कलभर्टभन्दा यता र उताको सडक खाली नै हुन्थे। त्यसमा स्थानीय र अन्य सवारी धनीहरूले बाइक र स्कुटरहरू पार्क गर्थे। त्यो एरियामा धेरै अफिस र कन्सल्टेन्सी भएकोले मानिसहरूको बाक्लो आउजाउ हुने नै भयो। त्यसरी बन्द बाटोमा पार्किङ गर्दा कसैलाई मर्का परेको थिएन। यस्तोमा पनि महानगर प्रहरी र ट्राफिक प्रहरी मिनी ट्रक लिएर आए एक दिन र पार्क गरिएका बाइक र स्कुटरलाई धमाधम ट्रकमा चढाउन थाले। यसबाट स्थानीय व्यापारीहरू आक्रोशित भएर भनाभनमा उत्रिए। बन्द सडकमा केही बेर गाडी रोक्दा कसले दखल भएको छ भनेर सोधेपछि प्रहरीसँग त्यसको जवाब थिएन र उनीहरूले ट्रकमा चढाइसकेका बाइक र स्कुटर समेत तल झारेर रित्तै फर्किए। दोस्रो मुद्दा हो तपाईँको ठुला ठुला कम्पाउन्ड भएका सरकारी भवन र कार्यालयमा पनि बाहिरका सवारीका लागि पार्किङको सुविधा नदिइनु। कतिपय अफिसहरू हामी देख्छौँ विशाल कम्पाउन्डले घेरिएका हुन्छन्, तर त्यसमा काम लिन आउने सेवाग्राहीले आफ्नो दुई पाङ्ग्रे वा चार पाङ्ग्रे सवारीलाई पार्क गर्नै पाउँदैनन्। उता ठाउँ भने फालाफाल छ, रित्तो छ। ती कम्पाउन्डभित्र कर्मचारीको पदअनुसार अलग अलग पार्किङ स्थल पनि छुट्याइएको हुन्छ। जस्तै यो सचिवको लागि तोकिएको पार्किङ, यो अध्यक्ष वा आयुक्तको लागि तोकिएको पार्किङ, यो अन्य कर्मचारीका लागि छुट्याइएको पार्किङ, तर आउने सेवाग्राही वा आगन्तुकको लागि भने शून्य पार्किङ। अनि उनीहरूले दायाँ बायाँ हेरेर कतै गाडी लुकाएर अफिसभित्र सुटुक्क छिर्नुपर्छ। यसले गर्दा जामको अवस्था आउँछ र ट्राफिक वा महानगरका प्रहरी आएर तिनमा हुइलक लगाइदिन्छन्, चर्को जरिवाना तिराउँछन्। यस्तोमा आम मानिसले आफ्नो चोटपीडा कसलाई सुनाउने? अनि यस्ता आवेशजन्य दुःखद घटनाहरू दोहोरिन्छन्। तेस्रो प्रश्न हो घाइते वा मृतकको शरीरप्रति कस्तो व्यवहार गर्ने भन्ने। आत्मदाहबाट घाइते भएका गणेश नेपालीलाई मानवीय आधारमा हेरचाहपूर्वक एम्बुलेन्समा राखेर अस्पताल पुर्याउनु पर्नेमा कुनै फरार अपराधीलाई चाहिँ पक्रिए जस्तो खस्रो शैलीमा गाडीमा हुलेर वीर अस्पताल लगियो। यसले पनि जनधारणालाई सरकारप्रति नकारात्मक बनाउन भूमिका खेल्यो। नेपालमा सुरक्षाकर्मीलाई घाइते वा शवलाई सम्मान वा संवेदनापूर्वक व्यवस्थापन गर्ने तालिम दिइएको छैन। म आफैले कतिपय सवारी दुर्घटनामा देखेको छु, घाइतेहरूलाई अस्पताल पठाइसकेपछि सडकमा पल्टिएका मृतकहरूप्रति साह्रै रुखो र तल्लो स्तरको व्यवहार गरिन्छ। कतिलाई खुट्टामा समातेर तानेर कुनै पिकअप वा ट्र्याक्टरको ढालामा हुत्याइन्छ। कति ठाउँमा मृतकहरूलाई एकमाथि अर्को खप्ट्याएर राखिन्छ, खास गरेर मास क्याजुअलिटी भएका घटनाहरूमा। मृतक शरीरप्रति सामान्य मर्यादा वा सम्मानसम्म देखाइँदैन। मानौ ती कुनै फोहोर हुन् र तिनलाई छिटोभन्दा छिटो डिस्पोज गर्नुपर्छ। म सबै किसिमका प्रहरीलाई घाइते, रोगी र मृत शरीरप्रति मानवोचित व्यवहार गर्न सिकाउनुपर्छ भन्छु। त्यसका लागि उनीहरूको सामाजिकरण र मानवीकरणका लागि अझै पहल गर्न बाँकी छ। चौथो हो राज्यप्रति नागरिकहरूको अथाह अपेक्षा र त्यसले ल्याउने विभिन्न दुष्परिणामहरू। संसारको कुनै पनि राज्यले आफ्ना नागरिकहरूले मागेको वा चाहेको सबै कुरा एकैचोटि उपलब्ध गराउन सक्दैन। अमेरिका जस्तो समृद्ध र शक्तिशाली देशमा पनि 10 लाख मानिसहरू घरबारविहीन वा होमलेस छन्। भारतमा चाहिँ मागेर खानेको सङ्ख्या नेपालको कुल जनसङ्ख्याभन्दा बढी नै होला। राजकाज भनेको एउटा छेउबाट टाल्दै जाने र अर्को छेउबाट उत्रिँदै जाने तानाबाना हो। रामराज्य न हिजो कहीँ थियो न भोलि कहिले हुनेछ। झन् हाम्रो जस्तो विकासशील, अरूको ऋण र दानमा निर्भर, आन्तरिक पुँजी अनि राजस्वको सानो आकार भएको देशमा राज्य वा शासकले चाहेर पनि जनताका सबै समस्या एकैपटकमा छुमन्तर गर्न सक्दैनन्। यो कुरा सडकमा रहँदासम्म कसैले बुझ्दैनन्। सत्तामा गएपछि भने सबैले बुझ्छन्, तर भन्न चाहिँ डराउँछन्। सबैको अपेक्षा एकैपटक पुरा गर्न सकिँदैन। हाम्रो देशमा भ्रष्टाचार पुरै रोकिए पनि, सबैतिर सुशासन छाए पनि जबसम्म हाम्रो थैली सानो हुन्छ तबसम्म नागरिकहरूले सुविधा भन्दा बित्तिकै पाउँदैनन्। उनीहरूले पालो पर्खिनै पर्छ।
पकाउने भाँडोमै थोरै चामल छ भने सबैको पेट एकैपटक भर्न सकिँदैन। यस्तोमा जनताले भाँडो लिएर लाइनमा उभिनै पर्छ। एकै दिनमा कुनै मिराकल हुनेवाला छैन र भएको पनि छैन। हिजो काङ्ग्रेस र कम्युनिस्टहरूले चुनावी जित निकाल्न जनता सामु धेरै झुट बोलेका छन्। तिनै झुट वर्षौँको अभ्यासपछि समाजमा सत्य सरह स्थापित भएका छन्। जनताको सबै काम राज्यले गर्ने हो, सबै जिम्मा राज्यले लिने हो र राज्यले गर्न पनि सक्छ भन्ने भ्रम दशकौँसम्म हामी बीच छरिएको छ। यस्तो भ्रम दशकौँदेखि हामी बीच छरिएको छ। यथार्थ के हो भने अहिले कल्याणकारी राज्य, वेलफेयर स्टेटको अवधारणा संसारबाट हटिसक्यो। त्यसको ठाउँमा उद्यमशील राज्य, अन्टरप्रेन्योरियल स्टेटको नयाँ अवधारणा भित्रिसकेको छ। हाम्रो जस्तो सानो गोजी भएको देशमा सबै चमत्कार राज्यले गर्न सक्छ र गर्नु पनि पर्छ भनेर जनतालाई सिकाउनु काङ्ग्रेस र कम्युनिस्टहरूले गरेको एउटा ठुलो भुल थियो। उनीहरूले भन्नु के पर्थ्यो भने हामीले सबै कुरा घोटेर चम्चाले खुवाउन सक्दैनौँ, देशको अर्थतन्त्रले त्यसो गर्न पनि दिँदैन, देशको इकोनोमीले त्यसो गर्न पनि दिँदैन। त्यसैले अपेक्षा सन्तुलनमा राख्नुहोस्। हामीले गरी खाने वातावरण बनाएर छोडिदिन्छौँ, गरी खाने तपाईँहरूले नै हो। अशक्त र अपाङ्ग बाहेक अरूलाई हामीले प्रत्यक्ष हेरिरहन सक्दैनौँ भनेर बेलैमा सम्झाउनु पर्थ्यो। केवल चुनाव जित्न र सरकार बनाउन नागरिकहरू सामु असम्भव बाचा गर्न हुन्थेन, तर उनीहरूले त्यही गरे र एक हिसाबले नागरिकलाई सबै कुरामा राज्यप्रति आश्रित हुन सिकाए, पल्काए। राज्यले प्रत्यक्ष हात नथापे पनि हामी बाँच्न सक्छौँ भन्ने स्वावलम्बी र आत्मनिर्भर सोच हुर्कनै दिइएन। राज्यप्रतिको त्यही असीमित विश्वास र अपेक्षा अनि सो अनुसारको प्रतिफल नपाउँदा बेला बेलामा यस्ता विस्फोटहरू भइरहेका छन्। विगतका लेफ्ट लिबरल शासकहरूले राज्यबाट के लिन सकिन्छ त्यो मात्रै सिकाए। राज्यलाई हामीले पनि दिनुपर्छ, लिने मात्रै होइन, दिने पनि हो। It's a two way affair, it's a two way street भन्ने कुरा कहिल्यै कसैले सम्झाएन। मैले उठाउन खोजेको पाँचौँ र अन्तिम प्रश्न हो युवाहरूमा देखिनुपर्ने सन्तुलन र सहिष्णुता। निश्चित रूपमा युवा वय भनेको तीव्र परिवर्तन, दबाव, अपेक्षा र सपनाको मार्गबाट गुज्रिने समय हो। त्यस्तो अवधि हो। एउटा सोचिएको हुन्छ, अर्कै भएर निस्किन्छ। जीवनलाई एक सङ्घर्षको रूपमा हेर्नुको विकल्प छैन। जीवनलाई एक लामो, जटिल र ओह्राली उकालीयुक्त यात्राको रूपमा लिनुको पनि विकल्प छैन। जीवन भनेको दिन र रातको मिश्रण हो। मानव जीवन भनेको सङ्घर्ष, प्रतीक्षा र सम्झौताको त्रिवेणी हो। मानव जीवन भनेको सङ्घर्ष, प्रतीक्षा र सम्झौताको त्रिवेणी हो। जिन्दगीलाई यसरी हेर्न सकियो भने आइपर्ने चुनौती, निराशा र शून्यतालाई राम्रोसँग सामना गर्न सकिन्छ। एकजना दार्शनिकले कतै भनेका छन्, you cannot make the world perfect, you can only make the world less imperfect, that is all what you can do. मैले यो उक्तिलाई आफ्नो जीवन दर्शन बनाएको छु, धेरै वर्ष भइसक्यो। आफ्नो समाज, मुलुक वा संसारलाई मेरो एक्लो प्रयासबाट सुधार्छु वा सबै कुरा मैले आँटे ताकेकै हुनुपर्छ भन्ने हटले हामीलाई दुःख, पीडा र कुण्ठाको कहिल्यै निस्कन नसकिने भुमरीमा धकेल्छ। निश्चित रूपमा सुधार र सकारात्मक परिवर्तनको बाटोमा हामी लाग्नुपर्छ, तर के पनि बुझ्नुपर्छ भने हामीले गतिलाई राम्रै कुराको लडे पनि सबै कुरा अहिले नै पाइहाल्ने अवस्थामा छैनौँ। संसार साक्षी छ कि कति धेरै महात्मा वा युग पुरुषका अभियानहरू, तिनका त्यागहरू तिनीहरू मरेको 200 वर्षपछि बल्ल सार्थक भएका छन्। त्यसैले हुटुटीसँगै धैर्य, सहिष्णुता र रेजिलियन्स पनि आफूसँग राख्नु हाम्रो भौतिक, मानसिक र आध्यात्मिक स्वास्थ्यका लागि जरुरी छ। यो कुरा बिर्सेर सानोतिनो कुरामा पनि इम्पल्सिभ रियाक्सन देखाउन थालियो भने भोलि समाज बदलिएको होइन, भोलि संसार फेरिएको, हाम्रा मागहरू पुरा भएको, हाम्रा कल्पनाहरू साकार भएको दिन पनि हामीले देख्न पाउने छैनौँ। त्यसैले जेनजी भनिने नयाँ युवा पुस्तालाई जेन एक्सको दाजु पुस्ताबाट अहिलेको लागि यति नै सल्लाह छ। अन्तमा यो प्रस्तुति तपाईँलाई राम्रो लागेमा च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सनुहोला। साथै नोटिफिकेसन पाउन सँगै रहेको बेल आइकन थिच्नुहोला। अर्को एपिसोडमा अरू कुनै विषयवस्तुका साथ हाम्रो भेट हुने नै छ। त्यो बेलासम्मको लागि धन्यवाद अनि शुभरात्रि।